मनै लागेन। अनि फर्केर आएछन् अनि भनेछन् के भने भने नारायण लड्दिन। हे दाजु, भोलिबाट त म यो बाण उठाउँदिनँ। अनि मैले कसलाई हान्ने? सालालाई हान्ने कि जेठानलाई हान्ने कि भान्जालाई भिनाजु कसलाई हान्ने? आफन्तै आफन्त छन् त, म लड्दिनँ भनेर जब अर्जुनले गाण्डीव धनु बिसाए अनि कृष्ण आएर अर्जुनलाई सम्झाउनलाई, हेर अर्जुन, तिम्रो सहायता म भएँ, यो धर्म युद्ध गरेर तिमीलाई अपराध लाग्दैन। गरिसो इन्द्रकी कुराका यो त इन्द्रियले गर्ने हो, धर्म युद्ध गरेर तिमीलाई पाप लाग्दैन। गाण्डीव धनु हातमा म छु तिम्रो साथमा, भन्दैन मानव
तिमीले पनि
हे अर्जुन, यो धर्म युद्ध गर्नु तिम्रो कर्तव्य हो, तिमीलाई पाप लाग्दैन भनेर कृष्णले उक्साउनु भयो। अर्जुन गएर जाने युद्ध भयो नागहरूको। कति दिनमा? 17 दिनमा युद्ध समाप्त भयो। सारा कौरवहरूलाई मार्नु भयो। दुर्योधनको पालो आयो, सबै मरेपछि अत्यन्तै दिगदारी भयो। दिगदारहरू ल्याएर बोलाउँदा अब म के गर्ने? सारा मेरा वीरहरू मर्नु मरेपछि त मेरो दाहिने हातै भाँचियो नि, कसले सहायता दिन्छ भनेर यता राजा दुर्योधन आफ्ना जो भएका अश्वत्थामालाई बोलाएर ल्याएर नारायण
त्यतिखेर
अश्वत्थामाले भने ल कसैले सक्छ भने यो पाँच पाण्डव यो भीमसेनलाई कसैले मारेर ल्याउन सक्छ भने नि यो राज्य जसले त्यसले जे माग्छ उही प्रधानमन्त्री दिन्छु भनेर दुर्योधनले ल म जान्छु महाराज, म गएर सके म भीमसेन मात्रै होइन पाँचै पाण्डवलाई मारिदिन्छु भने लौ जाऊ सक्छौ भने जाऊ भनेर अनि गएको छ। त्यो दिन यता के भएछ भने कृष्णले नि अब जो कर्ण मरेपछि पाँच पाण्डवलाई बोलाएर ल भाइ हो, अब युद्ध चाहिँ हाम्रो जित भयो, वीर भनेको कर्ण मर्यो, अब भोलि या पर्सिमा हाम्रो लडाइँ विजय हुन्छ, अब हामीले यो ठाउँ छोड्नुपर्छ, त्यो नियम रहेछ के ठाउँ शीघ्र छोड्नु पर्ने। अनि पाँच पाण्डवलाई लिएर भगवान् कृष्ण अर्को कोठामा गएछन्। पाँच पाण्डवको पाँच भाइ छोरा त्यही कोठामा सुतेका रहेछन्। अनि राति निदाएको बेलामा अश्वत्थामा तरबार लिएर गए, हेरेको मजाले निदाइरहेछन् त, ब्ल्याङ्केट ओढेर गएर थपाथप हानेछ। पाँचैजनालाई झ्यामका झ्याम हानेर छोरा टाउका टोकरीमा लिएर राजा दुर्योधन महाराजको हजुरमा नारायण गर्यो दाखिला। ओ महाराज, मैले ल्याएँ भन्यो। अनि दुर्योधन खुसी भयो, ए भीमसेनको मात्रै होइन, म त पाँचै भाइको टाउको ल्याएँ भनिदियो। खुसी भएर लाग्यो हाँस्नलाई।
के मुसु मुसु लाग्यो